अब बल्ल स्वाद भेटाउँছি। जा जा, राम्रोसँग नुहाएर निस्केछ है। साथीहरू हुन्, उनीहरूलाई जति बेला समय मिल्छ त्यति बेला आउँछन्। उनीहरूको केही काम छैन र मैले बोलाएको समयमा आउनलाई?
हेर बिबिसा, तिमी यसरी नरिसाउ। छोरी मान्छे मात्रै घरमा भएको बेलामा बाहिरी केटाहरू बोलाएर बसेको राम्रो मानिँदैन। फेरि यस्तो गर्यौ भने नराम्रो हुनेछ। जाऊ, गएर चिया पकाएर लिएर आऊ।
ओए ओए, यहाँ हेर त मेरो साउनीको भिडियो।
खै खै।
खै खै देखा त।
Oh my God.
के गर्न सक्छिस् मैले पनि हेरौला, धेरै धम्की नदी। देखियोलिस् नि भिडियो, बाथरुममा गएर के के गर्छिस् र कहाँ कहाँ हात लगाएर नुहाउँछिस्। तैँले धेरै जोरी नखोज है।
बिबिसा, ल हामी अफिस गयौँ, घरको रेखदेख राम्रोसँग गर है।
हस् आन्टी।
हेर्नुहोस् जाम।
ल भन्यौ।
बिबिसा।
हजुर।
खै तल आऊ त, ढोका खोल।
ए ल ल रोक है।
ल।
आयौ तिमी?
अँ, के छ त?
ठिक छ, अनि तिम्रो?
ठिक छ ठिक छ। ल मासतिर जान्छ होला नि होइन? ल ढोका लाऊ है।
अँ आऊ।
अनि साउ साउनी गयो होला नि के रे?
अघि नै गइसके, 5 बजे ओलतिर, चिन्तै नगर, आउँदैनन्।
ल ल ल।
ओए प्रदीप, आउन टिकटक बनाऊँ एउटा।
ल ल ल ल ल गरौँ ल।
हेर हेर त कति राम्रो भएको।
यही हो है। अँ, अझ एउटा बनाऊँ न त।
हेर हेर, साउ साउनी नभएको बेलामा अफिस गएको बेलामा त केटाहरू बटुल्ने बस्ने जिस्किने, कस्ती लाज नभएकी केटी हो। अहिले साउ साउनीले थाहा पायो भने बल्ल होस पाउँथे, अहिले कामबाट निकालिदियो भने हेर हेर यो लाज नभएकी केटी।
ए दिदी सन्चै हुनुहुन्छ? नमस्ते है।
ए सन्चै छु, के चाल गरिछौ त? तरकारी त टन्नै फलाइछौ त।
फलाउन त के फलाउने र दिदी, सबै हेर्नुहोस् त, यी मुसाले खाइदिएर बिजोग बनाहा।
कति तिमीले मात्रै खाने हो र अलिअलि त मुसाले पनि त खाने हो नि, होइन र?
अँ दिदी, अब त्यही भनेर त चित्त बुझाउन पर्यो के अरे। अनि दिदी के कति कामले आउनुभयो त? केही काम थियो र?
केही कुरा सुनाम कि भनेर आएको प्रतिभा तिमीलाई।
के कुरा हो दिदी त्यस्तो, भन्नुहोस् न।
तिम्रो घरमा काम गर्ने नानीको त खासै गतिलो चालामाला छैन है प्रतिभा।
हँ, के भन्नुहुन्छ दिदी हजुरले? के भयो र त्यस्तो?
तिमीहरू अफिस गएपछि को को केटा आउँछन्, दिनभर जिस्किएर बस्छे।
साँच्चै हो र दिदी?
म तिमीसित झुट बोल्छु होला र? हामी देख्नेलाई त लाजा मर्नु हुने गरी हिस्कारिएर बस्छे।
के भन्नु र खै, त्यसलाई अलि राम्रोसँग सम्झाउनु पर्ला जस्तो छ।
ल प्रतिभा, त्यो नानीले गर्दा तिमीहरूको समाजमा बेइज्जत हुन्छ कि भनेर सम्झाएको मात्रै हो प्रतिभा।
हुन्छ दिदी, बेलैमा बताइदिनु भयो, हजुरलाई पनि धन्यवाद। आइहाल्नु भयो, यी लाउनु दुई चारवटा टमाटर लिएर जानु।
भो भो प्रतिभा, मैले लान्न, घरै छ।
लैजानु कि यहाँ जति पनि छ यी लैजानु, ल लैजानु के लाउनु यति पनि, ल लैजानु।
भयो भयो कि प्रतिभा, भयो। ल गएँ है प्रतिभा म।
ल हुन्छ, आउँदै गर्नु है। सुन्नु न,
भन।
हाम्रो घरमा काम गर्ने बिबिसा त
त्यस्तो रहेछ। अब के गर्ने त? तिमीले एकचोटि सम्झाउ न राम्रोसित। त्यसरी केटाहरू आए क्यारे भनेदेखि त बेइज्जत हुन्छ नि हाम्रो।
अब के भनेर सम्झाउनु, त्यस्ता कुरा पनि ऊ आफैले अलिकति लाज मान्न पर्छ नि। अर्काको घरमा केटाहरू ल्याउँदा मलाई के भन्लान् भनेर कस्तो नसोचेको होला है।
हो कि रे? जाऊ न त, गएर चाहिँ यसो कुरा गर उनीसित, के भन्छन् सम्झाउ, जहाँसम्म चाहिँ अब त्यस्तो नगर्लिन्। जाऊ।
बिबिसा, बिबिसा,
हजुर।
ल यहाँ आऊ त।
हस् हस्, आइहालेँ। भन्नु आन्टी।
आऊ न यहाँ बस, तिमीसँग एउटा कुरा गर्नु छ।
के कुरा हो र आन्टी?
मैले त के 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 कुरा सुन्छु है तिम्रो बारेमा, के हो र त्यस्तो?
के कुरा सुन्नुभयो र भन्नु न प्रष्टसँग।
हामी अफिस गएपछि त तिमीले को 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 केटाहरू बट्याएर हल्लाखोर गरेर बस्छौ अरे, के हो र कुरो त्यस्तो?
छ्या आन्टी पनि साथीभाइसँग अलिअलि ठट्टा भइहाल्छ नि, त्यस्तो नराम्रो मान्न पर्दैन।
हेर बिबिसा, तिमी बाहिर घुम्न गएको बेलामा जोसँग जे गर त्यो हामीलाई मतलब छैन, तर यसरी हामी घरमा नभएको बेलामा बाहिरी मान्छे बोलाएको राम्रो हुँदैन।
कहिलेकाहीँ मेरा साथीभाइ यो घरमा आउँदा हजुरले किन नराम्रो मान्न पर्यो र?
तिम्रो साथीभाइहरू आउँदा हामीले नराम्रो मानेको होइन, हामी भएको बेलामा बोलाउन, हामी गएपछि बोलाउनु पर्छ र?
साथीहरू हुन्, उनीहरूलाई जति बेला समय मिल्छ त्यति बेला आउँछन्। उनीहरूको केही काम छैन र मैले बोलाएको समयमा आउनलाई?
हेर बिबिसा, तिमी यसरी नरिसाउ। छोरी मान्छे मात्रै घरमा भएको बेलामा बाहिरी केटाहरू बोलाएर बसेको राम्रो मानिँदैन। फेरि यस्तो गर्यौ भने नराम्रो हुनेछ। जाऊ गएर चिया पकाएर लिएर आऊ।
खुब राम्रो हुने छैन भनेर धम्की पो दिँदी रहेछ। खुब साउनी पल्टेर ठुली भएकी होली नि। कति नै गरे यही कामबाट त निकाल्ली, के गर्न सक्ने रहेछ मैले पनि हेर्छु। पख न, तँलाई के गर्न पर्छ मैले जानेकी छु। तँलाई त मेरो खुट्टा नढोगाइकन कहाँ छोड्छु र?
प्रतिभा नुहायौ?
नुहाउनै छु, अब नुहाउनु जानु लागेको।
ल ल ल, छिटो छिटो नुहाउ त, अबेला हुने भयो क्या अफिस जान फेरि।
ए आइडिया।
यसलाई मैले जानेछु, मौका यही हो। यसलाई अब मैले जानेछु। अब बल्ल स्वाद भेटाउँছি। जा जा, राम्रोसँग नुहाएर निस्केछ है। ए निस्किछ।
ल बेबिसा, बेला बेला यस्तै पार्टी खान बोलाइराखेको छ है, रक्सी मिठो छ।
अँ यार, मलाई पनि नछोडेछ है फेरि।
तिमीहरू टेन्सन नगर न, जबसम्म साउले यो घरमा विदेशी रक्सी राख्छन् तबसम्म यस्ता पार्टी त कति हुन्छन् कति। चस।
ल फेरि चेस हानौँ।
ओए ओए, यहाँ हेर त मेरो साउनीको भिडियो।
खै खै।
खै खै देखा त। ओहो।
Oh my God.
सही आइडिया दियौ केटाहरू तिमीहरूले। सुन त, अब त त्यो साउनीले मेरो खुट्टा नढोकी कहाँ हुन्छ र?
अब त हामी पनि लखपति।
ल केटा हो, अब साउ साउनी आउने बेला भयो, तिमीहरू जाऊ, म उठ्न सकम्ला जस्तै छैन।
जाने र एउटा थपौँ न।
होइन के पारा हो यसको? यसलाई त मैले त्यसै कहाँ छोड्छु र? ए बिबिसा,
के भयो?
तँलाई हामीले यही काम गरेर राखेको घरमा खुरुक्क निस्केर गइहाल।
भयो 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 भयो, अहिले नगराऊ, अहिले ऊ नसामा थिए, भोलि कुरा गरौँला। उठ ए बिबिसा, जाऊ तिमी आफ्नो कोठामा गएर सुत।
सुते सुत्छु, नसुते सुत्दैन।
भयो भयो, हल्ला नगर, उठ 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 उठ, जाऊ त भनेको, छिटो उठ।
बाल मतलब तिमीहरूलाई यो औलामा नचाउने खुबी छ मेरो।
बिबिसा, तैँले हिजो के गरेको त्यस्तो? हेर, तैँले आजबाट काम गर्नु पर्दैन, तेरो हिसाब सबै गरेर राखिदिएकी छु। त आजैबाट काम छोडेर घर जा, हामीले अरू मान्छे खोजिसक्यौँ।
आन्टी, अबदेखि यस्तो गर्दिनँ।
भयो, तैँले पहिला पनि यही भनेको थिइस्, अब तेरो यो नाटक चल्दैन, त खुरुक्क निस्केर गइहाल।
पछुताउँछेस्, होस राख।
लौ न नि, हेर्नुहोस् त, यो बिबिसाले त यस्तो भिडियो पठाइछ।
के गरे यो त्यसले? अनि कहाँबाट यो खिचेको त फेरि? त्यसैले फोन गरेछ। हेलो,
हा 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 हा। के छ मालिक, भिडियो त हेरिसियो।
के गरेको बिबिसा तिमीले यस्तो?
गरेको मैले होइन, तिमीहरूले हो।
प्लिज बिबिसा, यस्तो नगर,
खुरुक्क 50,000 लिएर म भएको ठाउँमा आऊ, नत्र भने यो भिडियो फेसबुक र युट्युबमा हालिदिन्छु।
त्यस्तो नगरिदेऊ प्लिज। भन बरु कहाँ आउनु पर्ने हो, म आइहाल्छु।
मन्दिर उतापट्टिको पिपलको रुखमुनि आइज।
हस् हस् हस्, म आइहालेँ।
के भयो, के भने नि त्यसले?
हेर न, 50,000 दिने भए दे, नत्र यो भिडियो फेसबुकमा युट्युबमा हालिदिन्छु भनेछ।
लौ न, यो भिडियो जसरी नि डिलिट गराउनु न छिटो।
यो छ यो छ, ल ल नआत्तियो, म जान्छु, म कुरा मिलाउँछु।
वाह बस वाह, मलाई थाहा थियो तपाईँ टाइममै आउनुहुन्छ भन्ने कुरा।
प्लिज बिबिसा, तिमीले यस्तो नगर न, म तिम्रो अगाडि हात जोड्छु, प्लिज।
मलाई केही थाहा छैन, बस 50,000 50।
ठिक छ, तिमीले भनेको पैसा म दिन्छु, पहिला त्यो बाथरुमको भिडियो डिलिट गरिदेऊ।
पहिला पैसा।
हस् हस्, प्लिज तिमीले यस्तो नगर। लौ पैसा लौ, यी लौ हेर, 50,000को चेक काटिदिएको छु।
ए चेकमा पो हो, के थाहा चेक खाली पनि हुन सक्छ। पहिला चेक साटेपछि अनि बल्ल भिडियो डिलिट हुन्छ। ल गुड बाई।
के किन फोन हानेछ यसले फेरि? हेलो,
के छ हो बोसजी?
फेरि किन फोन हानेको तिमीले?
किन हुन्थ्यो र? कुरा उही त हो, पैसा।
पैसा? के भन्न खोजेको तिमीले? मैले त बुझिनँ नि।
भिडियो फेसबुकमा गयो भने बल्ल बुझौला नि फेरि।
हामीले अस्ति भर्खर त्यत्रो 50,000 दिएको त हो नि, तिमीले भिडियो डिलिट गरे भनेको होइन?
चुप लाग, खुरुक्क 1 लाख रुपियाँ मेरो खातामा हाल्दे, नत्र हा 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 हा।
प्लिज बिबिसा, त्यसो नगर, म पैसा दिन्छु।
हो, यसरी ठेगानमा आउन पर्छ के मेरो बोस। हा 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 हा।
कस्तो गराला रहेछ अहिले मेरो।
आउनुभयो अफिसबाट? ए लिनुहोस्। किन यस्तो निराश हुनुहुन्छ र? सन्चो छैन र?
होइन, सन्चै छु। हेर न, त्यो बिबिसाले फेरि पैसा मागेछ।
लौ न, त्यसलाई कसरी मनाउने हो मनाउनुहोस्। त्यसले त्यो भिडियो फेसबुकमा युट्युबमा हालिदियो भने त म त सिधै मरे हुन्छ, म त बाँच्न सक्दिनँ त्यसरी त।
खै मैले त केही सोच्नै सकेको छैन। 50,000 लैसके, अहिले त झन् 1 लाख रुपियाँ मागेछ।
लौ न, त्यो पैसाभन्दा हाम्रो इज्जत ठुलो हो। त्यसलाई जसरी भए पनि मनाएर त्यो भिडियो डिलिट गर्न पठाउनुहोस्। लौ न, छिटो गर्नुहोस्, कहाँ जाने हो, छिटो गएर कुरो मिलाउनुहोस् न।
ल ल, तिमी नआत्तिय, म सम्हाल्छु सबै थोक। ल नास्ता बनाऊ त, नास्ता खाएर जाउँला।
हेर्नु न, मलाई त त्यसले त फेरि फोन हानेर पैसा मागेकी छ, के गर्ने होला?
यसरी सधैँ पैसा दिएर त कसरी सकिन्छ र खै?
हेर्नुहोस्, यस्तो अन्याय सधैँ जहिले पनि यसलाई पैसा दिँदै गर्ने हो भने त यसले सधैँ पैसा माग्छ। हामीले पहिलोचोटि थाहा पाउने बित्तिकै पुलिसलाई खबर गरिदिएको भए सायद आज यो दिन देख्न पर्थेन होला।
ब्ल्याकमेल गर्नुको पनि सीमा हुन्छ नि। पैसा दिन्छन् भनेपछि त जति पनि माग्न थाल्ने रहेछ। के गर्ने होला त? यसो गरौँ न, यसलाई फोन गरेर ल हामीले तेरो पैसा जम्मा गरेका छौँ, लिन आइज भनौँ। हामी चाहिँ सिधै चौकीमा गएर उजुरी गरौँ र पुलिसलाई पनि लिएर जाऊँ र त्यसलाई पक्रेर पुलिसकोमा बुझाइदिउँ।
हुन्छ, त्यही गरौँ। मैले फोन हानेँ है त त्यसलाई।
ल ल ल, फोन हानिहाल त।
हेलो बिबिसा, पैसा रेडी गरेँ, छिट्टो कुञ्ज पार्कमा लिन आऊ है। ल ल हस्।
आउँछु भनेछ।
अँ जा।
ल ल ल, पहिला पुलिसमा गएर उजुर हालौँ, अनि त्यसपछि पुलिसलाई लिएर पार्कमा जाउँला है।
ल हुन्छ।
के के भयो के यो आत्तिया बेला यो कम्प्युटर पनि कता कता गयो गयो।
ओहो, महारानी त आइसक्नु भएछ, खै मेरो पैसा ल्याउनुस्।
पहिला भिडियो डिलिट गर,
के झर्की छस्? पहिला पैसाले पैसा।
पहिला भिडियो देखा।
देखिनस् र तँलाई तेरो बुढालाई पठाइदिएकी त थिए नि।
हेर, तैँले हामीलाई यसरी दुःख नदे। जति पैसा लगिस् लगिस्, त्यो सबै तैँले आफै राख। अब तँलाई हामीले पैसा दिन सक्दैनौँ। यो भिडियो खुरुक्क डिलिट गर। तँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। यो समस्यालाई यहाँभन्दा अगाडि नबढा, नत्र हामीले त दुःख पायौँ पायौँ, तैँले पनि दुःख पाउलिस्। हेर, पाप धुरीबाट कराउँछ भन्छन्, यही पारा हो भने अब पाप कराउन धेरै बेर लाग्दैन।
के गर्न सक्छिस् मैले पनि हेरौला, धेरै धम्की नदी। देखिहोलिस् नि भिडियो, बाथरुममा गएर के के गर्छिस् र कहाँ कहाँ हात लगाएर नुहाउँछिस्। तैँले धेरै जोरी नखोज है, तेरो त्यो भिडियो विश्व सामु देखाइदिन्छु अनि बल्ल थाहा पाउँछिस्। पैसा निकाल।
हेर, यसरी अर्काको भिडियो बनाएर ब्ल्याकमेल गर्नु महागलत हो। तँलाई हदैसम्मको सजाय हुनसक्छ।
के गर्न सक्छिस् गर, धेरै जोरी नखोज है मसँग।
ए, तैँले यसै मानिनस् होइन? सर यता आउनुहोस् त। ल सर, यसलाई जेल लगेर कोचिहाल्नुहोस् त।
प्लिज मलाई माफ गरिदिनुहोस्।
पहिले नै बुद्धि पुर्याउनु पर्थ्यो, अहिले पछुताएर केही काम छैन।
हेर, तँलाई लास्ट चान्स दिएकै हो, सुध्रिनस् नतिजा यही हो। सर हिँडाल्नुहोस् यसलाई। यदि तपाईँहरूलाई पनि कसैले यसरी ब्ल्याकमेल गरिरहेको छ भनेदेखि तुरुन्त पुलिसकोमा खबर गरिहाल्नुहोला। यस्ता अन्यायहरू कदापि नसहनुहोस्। जति सहनुहुन्छ नि त्यति यस्ता तत्त्वहरूले पेल्दै जान्छन्। त्यसैले अन्याय नगर्नुहोस्, अन्याय नसहनुहोस्। धन्यवाद। अनि एउटा कुरा, कसैले कसैमाथि यस्तो ब्ल्याकमेल गरिराख्नु भएको छ भनेदेखि पनि सचेत रहनुहोस् है, नराम्ररी फस्नुहोला। धन्यवाद।